भनेपछि तपाईँहरू क्रस पर्नुभएछ नि।
अनि बुहारीहरू सबै राई नि।
ए लु मकै पनि लु 42,000 दिएँ ल, अब 2,000 रुपियाँ थपिदिएँ कि 42।
कति कति
तपाईँ
टेस्ट गर्नु नि त कस्तो हुन्छ। अनि हाम्रो पत्रीको डाइनोसरको हड्डी।
हड्डी अदुवा
अदुवा। यो अदुवा। यहाँ छ नि त दाजु लमाहरू चाहिँ।
यसले चाहिँ ट्याक्कै बोलिदिन्छ,
लमा अरे।
ट्यापीहरूले बोल्ने जस्तै बोलिदिन्छ। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम beautiful lovely super hit back गियरमा पनि हजुरहरूले देखिसक्नु भएको छ। डाइनेसोर चाहिँ लुक हान्नुको लागि जाँते ओली चोकदेखि परतिरपट्टि पुरानो चाहिँ अहिले चाहिँ त्रिजङ्गा चोकदेखि अलिक परतिरपट्टिबाट हामीलाई सम्झाउनु भएको थियो भने अब आज चाहिँ सर र लाटागाडा फ्रेस हाउसबाट बनाएको सासूको छोरीले बनाएको मासुको अचार डेलिभरी गर्नुको लागि दमकतिर जाँदै गर्दा चाहिँ बाटो यही पर्छ। त्यो भएर पनि डाइनेसोर लुक हान्नुको लागि हामी सासूको छोरी प्लस सुसन किराँती म पनि सँगै आएको छौँ है। अब विश्व सुन्दरी जस्तै नै छ पनि भन्दै हुनुहुन्छ। अब हेरौँ विश्व सुन्दरी जस्तो छ है कस्तो छ है, चमाचम नै छ हेर्दाखेरि चाहिँ। अब नजिकबाटै हेर्नुपर्छ। अब चमाचम नै छ पहाडी। आमा माउ पाल्ने खालको त मजाको रहेछ भाइ। ल आउन त यहाँ भाइ। ओहो तर्सा पनि तर्सा तर्सा रहेछ है।
मान्छे भएको छैन कि के भएर
अनि यो भाउजू मात्रै हो घरमा?
ए भाउजूले पाल्नु भएको?
घरमा
ए ए ए हजुर, आउनु यतै।
पर मान्छेलाई डराउने छैन र तर्सेको नि।
हान्दैन हान्नु त।
यो चैतमा ब्याउने भनेर राखेको, पराल सराल किन्यो राख्यो, अनि
अँ
ओ पर किनेको थियो हिजो अस्ति ल्याएर
त्यो के भन्छ
ए
डाक्टरले चेक गर्दा त
मैले ब्याउँदैन जस्तो लागेर अनि चेक गराउँ भाउजू भनेको, चेक गरेको रहेन रहेछ।
डाक्टर ल्याएर चेक गर्दा त
छैन है। ल झुकाउँदै लास्टै झुकाउँदो रहेछ फेरि यो वस्तुहरूले नि। बरु सुँगुरहरू भनेको 3 महिनामा बिहाल्छ बाख्राहरू होइन।
यो र सुँगुर 3 गते जेठमा मिसाएको सुँगुरको बच्चा अस्ति बेचिसकाएँ। यो अनि चेक गर्दा थाहा भएको
अँ ए पाठाहरू माउ पनि पाल्नुहुन्छ सुँगुरको?
एउटा माउ पनि बिचको जेठमा किनिदिएछ, त्यो एउटा दिएको छ।
ए होइन, पाठाहरू चाहिँ किन्थ्यौँ म।
माउहरू त लानुहुन्न?
माउहरू चाहिँ अब अलिक अहिले बिक्री हुँदैन पनि, हामी किन्दैनौँ पनि क्या।
कोही किन्ने छ भने माउ पनि भनिदिनु न दाइ, मोटै छ हेर्नु न।
मोटो छ भाइ। ल अहिले हेरौँ कि यो चाहिँ कति राख्नु भएको छ दिदी दाम?
अब मैले त राखेको त 50, अब तपाईँहरूले कति भन्नु
आमामामा 50?
अब भन्न त
अलिकति अँ त्यो त हुँदैन कि, ठिकै नै हो।
भन्ने बित्तिकै 50
भनेको जति त गर्नु
अँ हो। अब भाइले अस्तिदेखि फोन गरेको गरेकै, दाजु आउनु न आउनु, आउनु न आउनु अँ भनेको त।
अहिले लगाएको
अब अस्ति आउनु पनि खोजेको म, अस्ति आए पनि होइन, उयो परतिर सुँगुरहरू किन्नु खोजेको, सुँगुरको दाम महँगो भएर मलाई अब त्यो हात हेर्ने डक्टरले पनि फेरि पूर्व त्यति फाप्दैन व्यापार व्यवसाय भन्छ क्या भनेको छ र आएको ज्वरो आउला जस्तो भएर म त प्रेसर सुगरको दबाई खानु खालकै बनायो।
मैले भ्लगमा हेरेँ त त्यो
के परे
त्यो हेऱ्यौ?
होइन, मेरोबाट लगेको पाठा।
अँ ए
सुँगुरको दाम सुन्दा त ज्वरै आयो क्या त।
ज्वरो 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 पुरै छाट्नु छेर्नु।
अनि तपाईँले कति दिनुहुने त यसलाई?
अब कति भन्नु हौ, 40,000 दिन्छु ल दिदी, 40,000। तपाईँ पनि नमर्ने म पनि नमर्ने होइन। तर अब यो मङ्गलबारको दिन लगेर कारवाही गर्छु, सोमबारको दिन लान्छु। लाँदा चाहिँ अब हामीसँग तर्सिने रहेछ। बरु अब तपाईँ सक्नुहुन्छ भने
बहिनीले लिएर आउँदा हुन्छ, छोरी मान्छे
ऊ सासूको छोरीले कहाँ तान्छ त? सासूको छोरीलाई त उल्टै तान्छ नि। यसो गर्नु न बरु तपाईँले ल्याइदिने कि।
सासूले
त्यहाँ भाउजूको खुट्टा दुखेरै बेच्नु भएको हो,
ए हो र?
थेरापी
साह्रो भएर अहिले
ए
गर्दै गरेपछि लेटाङमा अहिले ऊ
आज त्यो छुटाउनु भयो खुट्टा।
भनेपछि अब यसलाई त गाडीमै लानुपर्ने भयो नि होइन
तपाईँहरू आउँछ अरे भनेर बसेँ। नभए त त्यो पर खै के पो।
अलिक मिलाउनु नि त, 40मै त यत्रो भएपछि दिनु ल, किन्दाखेरि
भाइ? अनि
म 5 छोड्छु, तपाईँ 5 बढ्नु न, 50 भन्नेमा।
35मा किनेको।
5-7 छैन कि त्यो मकै ल्याउँदा गङ्गा किराँती अलिअलि बैना दिइराख्नु पऱ्यो, दिदीलाई पनि झिकिदेऊ।
मकै कस्तो मकै हो फेरि?
भाइ
हजुर
तपाईँले नि अलिक बढाउनु, म नि घटाउँछु।
होइन ठिकै छ कि। अनि यस्तो बढाउनु त अब मैले पनि 40 भने तपाईँले 50 भन्नुभयो, अब 45 भन्नुभयो कि। तपाईँलाई पनि म मार्नु चाहिँ मार्दिनँ, अब झुक्क्यायो भैँसीले होइन, बलियो त अब घामले
हेर्नु यस्तो बलियो छ भैँसी, टिलिक टिलिक।
अनि खरिदेहरूले त ए खरिदे अरे मासु काटी खानेले त यस्तो त 50 लाएर काटी खायो त दसैँमा त।
गर्दाखेरि देख्यो। दसैँमा त अनि घिच्नै पऱ्यो नि त जसरी पनि, त्यतिखेर त दाम पनि लाउँछ। फेरि दसैँ टिकाको अग्लो दिन चाहिँ त्यो फुलपातीको अग्लो दिनसम्म चाहिँ फेरि लाउँदैन, तर फुलपाती आउनु 15-20 दिन छ भने चाहिँ त्यतिखेर चाहिँ अगाडि अगाडि सबैले किनिरहेको हुन्छ। तर टिकाको फुलपातीको अग्लो दिन हो भने चाहिँ फेरि तपाईँले 50 भनेको भैँसी 30,000 पनि किन्नु खोज्दैन क्या, किनभने मान्छेलाई चोट्टै परेपछि त बेच्नु पऱ्यो।
फुलपातीको अघिल्लो दिन त अब कसले खान्छ र पनि बिक्छ र मासु
अँ लु होइन होइन, फुलपातीको अग्लो दिन काट्नु पऱ्यो नि त, पक्र त्यो।
अगाडि किनिसकेको हुन्छ।
के थरी दिदी तपाईँहरू चाहिँ?
म लिम्बू तामाङ भनौँ न, अब लिम्बू तामाङ मिसिएको बुढा लिम्बू म तामाङ,
ए भनेपछि तपाईँहरू क्रस पर्नुभएछ नि।
अनि बुहारीहरू सबै राई नि।
ए लु मकै पनि लु 42,000 दिएँ ल, अब 2,000 रुपियाँ थपिदिएँ कि 42।
कतिमा कति
तपाईँ अब खुट्टाले पनि सक्नुहुन्न रहेछ, यसो 1-2 हजार 1-2 हजार चाहिँ थपिदिएँ दबाई सबै यसो चिया नास्ता खानुको लागि। सोमबारको दिन नआएर लान्छु।
43,000 थप्नु न।
43,000 थप्नु होइन, 43,000 दिनु भन्नु, 43,000 थप्दा त कहाँ पुग्यो?
लु 500 रुपियाँ थपिदिएँ ल, लु 43 पनि भने 6.5 थपिदिएँ।
43 थप्नु न हजार त।
नगर्नु न मेरो दिदी, अलिक हतार पनि छ हेर्नु न।
कति छ त भैँसी अहिले?
हजुर ल उहाँ पुग्नु पर्ने पो त, राख्नु न मेरो दिदी, मलाई पनि चाहियो नि त, मैले पनि यसो एक दुई पैसा कमाउनु परेन भन्नु त।
500 त किन हार्नु तपाईँ? 500मा त हार्नु न।
अब यहाँबाट गाडीमै लानुपर्छ, मैले हजारै तिर्नुपर्छ गाडी भाडा पनि समस्या पो छ त हौ मलाई पनि दिदी।
500मा त हार्नु न, 500मा किन हार्नुहुन्छ हौ?
अब सोमबारसम्म चाहिँ हेरिदिनुहोस्, सोमबार बेलुका बेलुकाखेरि 3 बजेतिर आएर लान्छु ल दिदी। पैसा चाहिएको छ भने अलिकति राख्नु नत्र।
पैसा हो कहाँ, यो खाने पैसा होइन, यसले त गाई नै किन्नु पर्ने छ, यो खाने पैसा होइन।
एकचोटि दिन्न त मङ्गलबार सुसन मङ्गलबार
एकछिन नत्र भने लु लु यति चाहिँ दिएँ ल, त्यसो भने 40,000 चाहिँ अब एकैचोटि ल्याइन्छु ल भाइ।
एकैचोटि ल्याउँदा नि हुन्थ्यो भाइ।
ल फाइनली चमाचम beautiful lovely super hit dinosaur माउ पाल्ने खालको चाहिँ हजुर साह्रै नै साह्रै नै भन्नुभयो बिचरा मेरो दिदी।
500मा त हार्नु न भाइ, 500मा त हार्नु न, बुढाबुढी दिनु न। म पनि गाई किन्नु भनेको यो भैँसी बेचेर खाने त होइन यो पैसा।
लु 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 दुना गाई ए
अब यो खाएर नासेर भएन, अब खुट्टा टोडेछ भने बसिरहनु भएन।
हजुर हजुर। दिदीलाई चाहिँ अब झुक्क्याएछ डाइनोसोरले होइन, बिचरा। अब दिदीले चाहिँ अब दुध खाने बेला भयो, यसको आम्दानी खाने बेला भयो भनेर सोच्नु भएर पाल्नु भएको भैँसी अब बिहाएन होइन।
अब के गर्नु,
12 वर्षमा बुढी ल्याएको, मै बुढीलाई मै बुढालाई ज्वरो आएको भने मै रानीलाई ज्वरो आएकै कसो भन्छ नि होइन, त्यस्तै नै भएछ।
12 वर्ष
लु अब यतापट्टि हेरौँ लु डाइनोसोर कस्तो छ। हजुर होइन 15,000 लाउनु त निकै ठुलो मै जस्तो पो हुनुपर्छ है। खै
यहाँ भाउजू खुट्टा दुखेर मात्रै, मेरो पनि धेरै छ न त मै लाने थिएँ। मामा मेरो पनि धेरै छ क्या।
ए लु ए लु हुँदैन नि यो त, अझै मोटो चाहिन्छ क्या यस्तो त। काठमाडौँकोहरूले लानुहुन्छ कि उहाँहरूले लानु चाहिँ मोटो मोटो चाहिन्छ, यो त अनि कहाँ छैन नि, लेदरै लेदर।
भर्खर बच्चा बेचेको बेच्न त बच्चा
अँ अँ यता पनि पो रहेछ त।
अलिक बढाउनु
यहाँ चाहिँ कतिवटा बुच्चा कतिवटा भुनी छ हौ?
उता छ बुच्चा त
के पकडिन्छ गले हौ म त।
माउले त अस्ति
एउटा बुच्चा।
5वटा भनी छ। यो पहिलो बेच्यो, यसकै बच्चा हो क्या।
9वटा बुच्चा 2-3टा भोलि बिहाएको थियो त्यसले, तर मिचेर।
अब यसपालिदेखि चाहिँ भाइले यसो दाजुलाई सम्झेर हाँडी घोप्टेको बच्चाहरू पनि किन्छौँ होइन, यसो विचार गरिदेऊ न ल भाइ। भ्लगहरू हेर्छौ मेरो, सब्सक्राइब गरिदेऊ, यता दिदीलाई पनि सब्सक्राइब गर्नु लगाइदेऊ।
जहिले नि मेरो घर उयो हो त अगाडिको, यो मैले पनि सुँगुर धेरै कति 6वटामा आउँछ मेरो।
ए यो अगाडिको त ए मामा 6वटा
म जहिले मेरो
अनि माउको त घरमा गएन, सुन्नु माउको त घरमा गएन भाइ।
होइन, यो माउ भने त मैले हो कि माने मैले अलिक पोसिलो, अब 15-20 दिनसम्म तपाईँले पोस्याउनु हो भने सर्लक्क माउ त फेरिहाल्छ होइन।
भर्खर छुट्याएको बच्चा, भर्खर छुट्याएको।
काठमाडौँ लाने मान्छेहरूले लानुहुन्छ कि
काठमाडौँ लाने मान्छे थाहै हुँदैन कि।
होइन नि, मसँग कन्ट्याक्ट छ नि त, मसँग कन्ट्याक्ट छ, म त गरिदिइबस्छु नि त।
कन्ट्याक्ट गरिदिनु न अब।
तपाईँहरू चाहिँ त्यसको लागि टेन्सन नलिनु, तर अलिक माउ चाहिँ मोटो बनाउनु, किनभने उहाँहरूले पनि ससेज फ्याक्ट्रीमा लान्छ क्या भाइ। ल लु अब छुट्छौँ ल दिदी, सोमबार आउँछौँ लान्छौँ, हामीलाई पनि ढिलो भइसक्यो हेर्नु न, बिचरा ऊ सासूको छोरी बोक्सी जस्तो भइसक्यो, म त्यस्तै भइसक्यो घामले डढेर। लु ल साथीहरू अब चाहिँ हामी दमकतिर लाग्छौँ है।
ल फाइनली साथीहरू, अब हामीले चाहिँ दमकबाट सिद्धकालीबाट नै अब डेलिभरी गर्नुको लागि रेडी गरेको थियौँ। तर हाम्रो बहिनीले पनि अब यहाँ पनि ब्रान्च छ उहाँहरूको भनेपछि हाम्रो बहिनी मार्फत हिजो हामीले डेलिभरी गर्नुलाई दमक जाँदै गर्दा चाहिँ पानी बाटोमा लगाएकोले गर्दाखेरि धेरै एक्सिडेन्ट पनि भयो। हामीलाई पनि डर लाग्यो, हाम्रो आँखा अगाडि पनि धेरै एक्सिडेन्ट भइसकेपछि ब्याक भएको हामी। प्लस अब हजारको नोटको डर पनि धेरै होइन, भाले पनि टुपिबलसँगै थियौँ, चल्ला घरमै छोडेको, एकदम डरमर्दो पनि थियो है। डराइ डराइ पनि हात खुट्टा लक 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 घर पुगिन्जेलसम्म काम हो। यहाँ पनि रहेछ सिद्धकालीकै अफिस, ब्रान्च अफिस। अब हामीले चाहिँ मासुको अचार युके हाम्रो टिका दाईलाई चाहिँ पठाइदिँदैछौँ होइन। जम्मा जम्मी 24 केजी प्लस अकबरे खोर्सानी र अनि त्यहाँदेखि फत्काको एउटा नफत्काको चाहिँ दाजुलाई लाटागाडा फ्रेस हाउसको तर्फबाट मायाको कोसेली पनि पठाइदिँदैछौँ भने उहाँ दाजु नै हो यहाँको चाहिँ ओनर। हजुर नमस्कार।
नमस्ते।
हजुर नमस्कार।
मेरो नाम चाहिँ
अनि यहाँबाट हजुरहरूको कहाँ कहाँ कुन कुन देश जान्छ अचारहरू मासुको आइम भनौँ?
अहिले पहिला चाहिँ जान्थ्यो युके, युएसए, अब सबैतिर जान्थ्यो होइन। अब अहिले चाहिँ अमेरिका टाइट भएको कारणले गर्दाखेरि चाहिँ युके चाहिँ पठाइन्छ हामी होइन।
हजुर हजुर।
अरू अब हङकङ जान्छ होइन लगायत
यो हङकङ र युके चाहिँ तपाईँको होम डेलिभरी नै हो?
होइन। हङकङको चाहिँ हजुरको हुन्डीबाट हुन्छ, त्यहाँ सम्पर्क गर्नुपर्ने हुन्छ होइन कुरियर अफिसमा।
ए हजुर हजुर हजुर
अब बाँकी युएसए, क्यानाडा जस्तै अब युके भनौँ न, यिनीहरू चाहिँ डोर टु डोर सर्भिस हो।
हजुर। ए जस्तो अहिले अमेरिका चाहिँ पठाउनुहुन्छ हुन्न?
अहिले पठाउनु त पठाइन्छ तर धेरै महँगो पर्छ अहिले। त्यस कारणले गर्दाखेरि चाहिँ
कति जस्तो पर्छ पर केजी दाजु?
20 केजी एबोभ भयो भने तपाईँको चाहिँ 3500 पर केजी लिन्छ होइन।
पर केजी?
तर एक महिना टाइम पनि निकै लाग्छ होइन, एक महिना।
हजुर। ए लगभग एक महिना चाहिँ लाग्ने नै रहेछ होइन, पुग्दाखेरि चाहिँ एक महिना लाग्छ अमेरिका पुग्दा चाहिँ। ए भनेपछि यो युके चाहिँ कति दिनमा पुग्छ होला?
यो लगभग 12 म्याक्सिमम् 15 दिन भनौँ न, एकदम ढुक्क हुनु।
15 दिनमा राम्रै पुग्छ होला नि त। ल एकदम हामीले पनि आश गरेको छौँ, हाम्रो पनि पहिलोचोटि हो होइन।
तपाईँले सोचेभन्दा राम्रो सर्भिस दिन्छौँ हामी।
ल हस् त, धन्यवाद दाजुलाई पनि है, एकदम खुसी लाग्यो। दाइले पनि राम्रै कुरा गरिदिनु भयो होइन। अब अमेरिका पनि जान्छ जाँदो रहेछ, तर लगभग एक महिना पनि लाग्ने रहेछ समय भने अब पर केजी चाहिँ 3500 रुपियाँ कस्ट पनि लाग्ने रहेछ। हजुरहरूले अब युके अमेरिकामा हुने साथीभाइहरूलाई पनि मासुको अचार चाहियो भने चाहिँ सम्झनु होला। तर 20 केजीदेखि माथि लाँदा मात्रै 3500 रुपियाँ केजी होइन। हजुरहरू दुई चार घर साथी साथी मिलेर अहिले पनि पठाइदिएको अचार चाहिँ 3जना दाईहरूले टिका प्रसाद राई दाईकै थ्रोबाट भनौँ न, उहाँ मार्फतबाट नै मासुको अचार 24 केजी अर्डर आएको भने हजुरहरू पनि त्यसरी मिलेर अमेरिकामा रहनुहुने सम्पूर्ण नेपाली साथीभाइहरूले पनि अर्डर गर्नु सक्नुहुन्छ। अब यति भन्दा चाहिँ हामी सर र म खजाना जिम्मा लाएर चाहिँ अब हामी कहाँ जाने रे?
हामी अब कि यो के अरे भैँसीको अब खुट्टाहरू उता उभिरहेको छ है, त्यसलाई
भैँसीको खुट्टाको सुप खानुको लागि अब जाँदैछौँ बहिनीसँग। बहिनीले लाँदैछ, अब हेरौँ त्यहाँ गएपछि थाहा हुन्छ कस्तो हुन्छ होइन। डाइनोसरको अदुवा। ल फाइनली अब समस्याको समाधान पनि भयो होइन। कुरियरमा खजाना पनि पठाइयो, सल्भ पनि भयो, टिका दाईसँग कन्ट्याक्ट पनि भयो मेरो। अनि अहिले चाहिँ अब बहिनीले डाइनोसरको अदुवाहरू चाहिँ अब ढुङ्ग्राउनु जाउँ न भनेर बहिनीले ठ्याक्क कटुसे डाँडादेखि अपोजिट साइड रोडदेखि तल्लोपट्टि शिविर क्याम्पबाट पनि धेरै साथीभाइहरूले युएसबाट माया गरिदिनुहुन्छ, भिडियो हेरिदिनुहुन्छ है। खुसी लाग्यो। आज म शिविर क्याम्पमा पनि आएको छु। अब हाम्रो बहिनीहरू पनि जाउँ न त, कतापट्टि जानुपर्ने हो?
हामी सट्ट जाने छिर्ने होइन। यहाँ खाएर फेरि डाइनोसरको अदुवाहरू खाएर उफ्रिँदै उफ्रिँदै फेरि
टुपी यहाँ टुपी पल्ले चाहिँ फेरि हामीले एकदम welcome. हो my God, नमस्कार नमस्कार, सेवारो सेवारो।
यो सबैको अदुवाहरू कसको लागि हो?
यो तपाईँहरूको लागि पारेर पर्खेको एक
आमा
सेलिएछ होला।
घन्टा भइसक्यो।
आमा कतिखेर आउँछ भनेर बहिनीहरूले पर्खिनु भएको, खुसी लाग्यो।
हजुर,
उनीहरूले अब यति धेरै माया गरिदिनु भएको छ होइन। अब डाइनोसरको अदुवा बबाल बबाल छ साथीहरू है, ब्युटिफुल।
दाइहरूले खानुभएको छैन भने टेस्ट गराउनुको लागि यहाँनिर हामीले बोलाएको नि त।
ए हो र, ल धन्यवाद हजुरहरूलाई।
फर्स्ट टाइम हो।
आमाम
हाम्रो त
तिम्रो फर्स्ट टाइम नि हो?
अनि
अब
हो साँच्चै नै।
ए
आज टेस्ट गर्नु नि त कस्तो हुन्छ अनि हाम्रो पत्रीको डाइनोसरको हड्डी।
हड्डी अदुवा।
अदुवा, यो अदुवा यहाँ छ दाजु लमाहरू चाहिँ
यसले चाहिँ ट्याक्कै बोलिदिन्छ,
लमा अरे
ट्यापीहरूले बोल्ने जस्तै बोलिदिन्छ। ल लु
यसलाई यो सन्त दाजु
सिकाउनु पऱ्यो नि त, ल लु सिकाउनु पऱ्यो।
यहाँ
ए ए
ए यो चाहिँ नि नआउने खाले रहेछ कि, यसरी तान्ने खाले।
यसरी यसरी हालेर दाजु,
यो चम्ची दाजु,
ए
यसरी हालेर
दाजु चम्ची
oh my god, so sorry.
चम्ची ल्याउ न चम्ची।
यसो गरेर चट्ट लाएर
यो पनि भेट हुन्छ त नि।
अनि यसलाई यसरी कचक कचक पारेर सुरुप सुरुप तान्ने।
सुप हल्का लेमन लगाएको
ए लेमन यता लाउनु,
म त सम्झेँ अब यो चाहिँ किन दिएको होला भनेर भन्दै थिएँ कि यो
ए
बब्बाल चमाचम beautiful lovely
बबाल चमाचम lovely super hit.
Lovely super चमाचम।
Super hit चमाचम।
सर्किनु होला है।
सोचे भन्दा मिठो रहेछ तर झन् आज है।
ल साथीहरू पनि आएर यसो अब पथरी शिविर क्याम्पदेखि ठ्याक्क यो पिपल खेत मुनिपट्टि हो, बबाल चमाचमै पाइँदो रहेछ डाइनोसरको हड्डी।
दामी। आएर आएर खानु होला, टेस्ट गर्नु होला।
जाडोमा खानु तातो भएर जानु रातो। तातो होइन,
कागती ल्याइदिनु न दाइ,
एकछिन
फेरि एकचोटि वान्स मोर भन्दै।
वान्स फेरि एकपल्ट
जाडोमा खानु सुप तातो भएर जानु रातो, भएर जाने रातो।
साथीले पनि एकचोटि तानिदेऊ त।
चमाचम
चमाचम ब्युटिफुल सुपर हिट।
I love you.
कस्तो आमो आमो।
ल बबाल चाहिँ बबाल रहेछ साथीहरू। अब यसो अब हामी पनि बहिनीहरूसँग भेट भयो, रमाइलो। ल अब यो चाहिँ के चाहिँ गर्नुपर्ने अरे यो?
तपाईँले
हेलो,
होइन यहीँ छ अर्को, यहीँ छ।
तपाईँले त्यो खाएर बोल्नु न म।
यहाँ पत्रियाको
यसलाई पहिले यसले ठ्याक्क यसो गर्ने, यसमा अब खजनामा अलिकति लाउनु पर्यो होइन त।
लानु तपाईँ
हजुर ग्लास ल्याइदिनुहोस् न।
ल यो रहेछ तरिका, यो रहेछ तरिका, यसरी ढुङ्गाउनु पर्यो।
छैन हौ पिठो नै
अब म एकपल्ट चाख्छु साथीहरू होइन,
खै यस्तो त ल्याउँदैन रहेनछ। ए यहीँ हो, यहीँ
कस्तो
अर्कोपट्टि दुलो
छैन,
के हो, अभागी हो कि भाग्यमानी हो?
गङ्गा त अब
चटपटेको पापड खाएको,
दुलै छैन नि
सानो रहेछ, पुवाल सानो रहेछ।
बिचरा गङ्गा।
चटपटेमा हालेको पापड खाएको क्या।
के हो यो नाकको दुलो?
त्योभन्दा ठुलो नाको दुलो तपाईँको हो र?
त्यो चाहिँ हो है।
ल अब भनेपछि अब यसलाई अब म साथीहरू खाएर देखाउँछु होइन कस्तो हुन्छ अब यहाँको टेस्ट। पहिलोचोटि यो खालको खजना चाहिँ मैले पनि खाएको, हेर्दाखेरि चाहिँ अब राक्षसले खाएछ देखिन्छ होला, अब म हेर्दै पनि राक्षस जस्तो पनि देखिन्छु होला।
फिलिपिन्सले खाएको जस्तो रहेछ नि
ए हो र, फिले नै देखिन्छ मलाई। ल खाँदैछु है।
मलेहरू। फिलिपिन्स मलेसियाको
अब गङ्गा किराँती चेस पनि नगरेको, आमा यो हो नि त।
ए ए
अनि के कहिले यत्रो यत्रो भैँसी ढालेर पनि पुरा यसरी
सासूको छोरीले बेबी
आमा
अँ खानु पाएर त सुसनै बिर्सिसकेँ।
बवाल हुँदैछ, बवाल बवाल चमाचम नै रहेछ यहाँको चाहिँ। आमामा डाइनोसरको हड्डी त्यत्तिकै पनि खाइसकेपछि रातोपिरो त भइने नि रहेछ है साथीहरू।
भयो।
हजुरहरू पनि आएर एकपल्ट बवाल बवाल
बाँकी नै छ फेरि।
भरे टोइलेट जानु नभए होला है।
टोइलेट जाएर पनि यहाँ फेरि डिसहरू पनि रहेछ नि त होइन। यो चाहिँ कसरी, ए यो चाहिँ
यता
यो चाहिँ मात्र सुप खाएर होइन, आधी खाएर
यहाँ ढुङ्गाउनु पर्ने,
आदि
ए आधी खाएर चाहिँ
त्यसो मासुहरू खानु अनि पछि सकिने बेलामा।
यो आधी खाएर मात्रै खानुपर्ने यो, नत्र कारबाहीमा परिन्छ क्या हो।
त्यसो गर्दा राम्रो
दाजु यत्रो सुप खाँदा के होला?
है।
अनि राम्रो छ नि त, सुप लाउँदै ती खाने हो।
आमामा
अलिक सुप लाउनु नपाएर चाहिँ मेरो, तर ठिक छ।
चम्ची छ त
होइन काट्दा हुन्छ नि त, आरीले काट्यो नि अलिकति, आरीमा
आरीले आफै बोकिरहेको छ त आरी भरे अब काट्नु
आधी भयो।
होइन मिलाइदिएको छु आरी 40,000मा।
अस्ति भरतले पो अरे बुढाको पैसा सकेर दाँत बनाएर अरे भरतले।
40,000मा मिलाइदिनु भएको।
ल फाइनली साथीहरू अब डाइनोसरको अदुवा पनि हामीले घिचिसक्यौँ है। अदुवा बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट, सोचेको भन्दा धेरै बबालै रहेछ। हाम्रो बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद।
किन खुसी छैन अनुहार?
खाएर अगाएर यो दुखी भएको हो क्या, सास बढ्ला जस्तो भयो नि त, धेर भयो।
डर लाग्छ म कसरी घर जाने
अहिले अहिले रातो रातो पनि हुन थालिसकेको छ मान्छेहरू।
त्यही भएर हो कि
रातो ए तातो खाएर रातो हुनु परेन त यहाँ।
रातो भयो अरे।
त्यसै भन्छौँ हामी।
ल हाम्रो गङ्गा किराँतीलाई चाहिँ कस्तो लाग्यो त भन्यो?
एकदम मिठो, बोल्नै नसक्ने चल्नै नसक्ने भइसक्यो।
तर तिमी चाहिँ अभागिनी जस्तो लाग्यो होइन, किनभने अब सबैको हड्डीहरूमा होइन खजानै खजाना थियो, तिम्रोमा चाहिँ खजाना पनि थिएन होइन।
किन अभागिन यहाँ खाइ नसकेर कस्तो भाग्यो दुईटा प्वाल।
तर अनि भाउजूको लाइफमा तपाईँ पनि त हुनुहुन्छ नि, किन अभागी हो त?
अन्त हो नि सुसन भएर अभागी भयो के हो पाएर।
भनेपछि भाग्यो नि भाग्यो नि।
बबाल चमाचम भयो है। अब जस मजा आयो, खुसी लाग्यो। अब बहिनीहरूले नयाँ टेस्ट खुवाएकोमा धेरै धेरै धन्यवाद।
मजा आयो।
अब यो गुण चाहिँ हामीले पनि पछि लेटाङ आउँदाखेरि फर्काउनु पाऊँ है।
तपाईँले दाजु तपाईँले नफर्काए पनि तपाईँको बुढीले फर्काइराख्नु भएको छ।
तपाईँले देख्नुहुन्न होला होइन?
मैले त
हामीलाई पनि लोड गराएको गराइ गर्नुहुन्छ नि, त्यही भएर यहाँ लोड गराइदिएको।
सुँगुरको मासु नखाने र सुँगुरको मासु पनि खुवाउनु भएको।
गङ्गा किराँतीले भनेपछि मैले बाहुनहरूलाई मासु अलिक डिस्काउन्टमा दिए जस्तो तरिकाले तिमीलाई पनि पुरै फुल घिचायो सुँगुरको।
बिचरा तर भाउजू पनि त नि कन्फ्युज भएको।
एकचोटि खाइसक्यो, अर्कोचोटि खाने बेलामा थाहा पायो।
बनाउने मान्छेले गलत गरिदियो के।
ल अब हजुरहरू पनि आउनु होला डाइनोसरको अदुवा खानुको लागि। बबाल चमाचम रातो पिरो पनि भइँदो नै रहेछ है। खुसी लाग्यो, रमाइलो लाग्यो, मजा आयो नयाँ टेस्ट चाख्दाखेरि। अब यो चाहिँ शिविर क्याम्प, पत्रे शिविर क्याम्प नेरी नै हो, ठ्याक्कै यहाँ बरपिपलको बोट अगाडि नै। एकदम दामी लोकेसन पनि राम्रो ठाउँमा छ होइन, धुलो धुवाँदेखि पनि टाढा, वातावरण एकदम शान्त भावको रमाइलो ठाउँ पनि छ। साथीहरूले धेरैजनाले मेरो भ्लग पनि हेरिदिनुहुन्छ। अघि मैले भनिसकेँ युएसबाट पनि हजुरहरूको गाउँहरू पनि देखिएको छ, हजुरहरू बसेको घरहरू पनि देखिएको छ भने पनि यसो कमेन्ट कुदाइदिनु होला, माया देखाइदिनु होला। र पत्रीबाट जति पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ, हेर्ने साथीभाइहरूले पनि कमेन्ट कुदाइदिनु भन्दै अब चाहिँ हामी दमकतिर पनि अचार डेलिभरी गर्नु लागि जान्छौँ है साथीहरू।
ल फाइनली साथीहरू, अब बहिनीहरूलाई पत्रीमा छोडेर हामी चाहिँ ठ्याक्क दमक आएर बहिनीलाई कन्ट्याक्ट गरेको, बबी लुङ्गाको बहिनीलाई। बहिनीहरू चाहिँ अलिकति काममा बिजी छु भन्नुभयो। अनि हामी चाहिँ बट्टाहरू पनि हेर्न थाल्यौँ यहाँ वरिपरि है। चारपाटे बट्टा मात्रै भेटायो। सासूको छोरीले चाहिँ यहाँ पुरा यसो सब्जी राख्ने लाने स्ट्यान्ड पनि भन्नु थाल्यो। यहाँनिर चाहिँ रहेछ रामनला बट्टा हामीले युज गर्ने। कति हो प्राइस भनेर सोधेको, पर पिस 30 रुपियाँ भनेपछि अलिकति महँगो महँगो कस्ट लाग्यो, त्यो चाहिँ हामीले लिम्न होइन। यो चाहिँ ठ्याक्क दमकदेखि मासतिरपट्टि मिसाला मार्केट जाने बाटोभन्दा ओल्लो बाटो चाहिँ हो यो होइन। फर्निचर लाइन पनि भन्छ। फर्निचर लाइनबाट पनि मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ दमकबाट भने हजुरहरूले पनि यसो कमेन्ट पनि कुदाइदिनु होला भन्दै चाहिँ अब हामी यहाँबाट चाहिँ सर बिदा लियौँ है। अब सासूको छोरी ब्याक गियरमा चढिरहेछ, म ड्राइभ गरेर चमाचम तरिकाले यसो अब घुम्दै घुम्दै हामी निस्किँदैछौँ है साथीहरू। अब बहिनीहरूले पनि कल गरो, आउनु नि दाजु पनि भन्नुभयो। फलामे पुलदेखि अगाडिपट्टि बसिरहेको छु, त्यहीँ हुन्छौँ हामी दाइ भन्ने कुरा गरो बहिनीले पनि है।
चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासुको अचार चाहिँ सासूको छोरीले बनाएको चाहिँ चमाचम। अब फेरि कहाँ जाँदैछ भन्दाखेरि 6 महिना रात पर्ने 6 महिना दिन हुने ठाउँ नर्वेतिर जाँदैछ है। नर्वेबाट चाहिँ अब लाटागाडा फ्रेस हाउसलाई माया गरेर मन पराएर अब सासूको छोरीले बनाएको मासुको अचार अर्डर गर्नुभएको छ। टिकटक आइडी चाहिँ ठुल्दै छ भने अब उहाँको रियल नाम चाहिँ बबी, बबीको सिस्टर हाम्रो चेली, चेलीलाई धेरै धेरै धन्यवाद। चेलीको नाम चाहिँ के भन्नुभयो बिर्सेँ मैले, कुमारी गुरुङ, सुमन भट्टराई। यता बुवा हुनुहुँदो रहेछ उहाँको होइन, उहाँ ज्वाइँ। अनि यता हाम्रो दिदीहरू, दिदीको नाम
मेरो लक्ष्मी राई।
लक्ष्मी राई, तपाईँको दिदी लक्ष्मी नेम्बाङ।
अनि यता सासूको छोरी गङ्गा किराँती, अनि म सुसन किराँती। जे होस् अब हामी चाहिँ चेलीसँग पनि भेटघाट भयो, रमाइलो गफसप पनि भयो। चेली पनि रमाइलो हुँदो रहेछ, एकदम बिग फ्यान पनि हुनुहुँदो रहेछ मेरो है, खुसी लाग्यो। अब आउने बित्तिकै भेट्दाखेरि नै म बोल्दाखेरि नै हाम्रो च्यातेर मुस्कान पनि दिनुभयो चेलीले होइन। एकदम खुसी छु। मलाई पनि यसरी अब नर्वेबाट पनि हाम्रो लाटागाँडा फ्रेस हाउसलाई माया गरिदिएकोमा धेरै धेरै धन्यवाद। चेलीहरूले welcome पनि गर्नुभयो हामीलाई, अब चिसो तातो केही पिउनु न भन्नुभयो। अब हामीले पिउनु त अघि नै पिएको पनि थियौँ र पनि फेरि पनि घिचौँ न त भनेर घिची पनि थियौँ। सासूको छोरीले घिच्नु पनि खोजेन होइन, किनभने उसलाई ओभरडोज पनि भइसकेको छ अघि। अब डाइनिसोरको अदुवा खाएर उसलाई ओभरडोज भएको छ नि। म चाहिँ अब पचाउँछु, खान्छु पनि, ज्यान पनि ठुलो है। ल साथीहरू, अब जे जस्तो भए पनि ठुल्दाई लुङ्गालाई धेरै धेरै धन्यवाद, लभ you. जति पनि नेपाली साथीभाइहरू नर्वेमा रहनुभएको सम्पूर्ण नेपालीलाई पनि माया छ है लाटागाँडा फ्रेस हाउसको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल फाइनली साथीहरू, बल्ल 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 हाउस पनि आइपुग्यो है। 7 पनि बज्यो हाउस आइपुग्दाखेरि। हाम्रो 17 सिटे हेलिकप्टर पनि साइड गियरमै हाउसमै छ भनेपछि हाम्रो केटाहरूले हाँडी घोप्टे पनि ल्यायो ल्याएन। अब कारखानातिर पनि चमाचम लुक्स हान्नु पर्यो है। आज पनि मैले पसलमा त्यति टाइम दिनु पाइनँ। ओ my God, so sorry. ल 55,000को हाँडी घोप्टेहरू बड्कावाला मुद्दा मिलाएको खेरुवामा है ल्याइसकेको छ हाम्रो केटाहरूले। अब यो रातो चाहिँ अलिकति ठुलो छ, सेतो चाहिँ अलिकति सानो जस्तो हो होइन। बबाल बबाल छ, विश्व सुन्दरीहरू नि यो दुइटै टुप्पीपाले। 55,000को आइटम बबालै छ, चमाचम्ने छ। अब भोलि चाहिँ यसलाई पनि कारवाही गर्ने होला। र अब हाम्रो दाइलाई पनि युके अचारहरू मजाले पठाइदिउँ भने यता हाम्रो अनि बबी लुङ्गालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। हजुरको बहिनी ज्वाइँ, हजुरको परिवार बुवाहरू सबैसँग बसेर मिठो रमाइलो गफ पनि भयो, एकछिन दुःख सुख गफ पनि गऱ्यौँ होइन। तर बिदाईको चाहिँ अब मैले भ्लग पनि बनाइनँ किनभने समय पनि थिएन। बहिनी पनि एकदम मजाको हँसिलो ओपन माइन्डकै रहेछ बहिनी पनि, खुसी लाग्यो बहिनीलाई भेटाएर पनि, ज्वाइँलाई पनि भेटाएँ, तपाईँको बुवालाई पनि भेटाएँ। अब धेरै धेरै माया छ नर्वेवासीहरूलाई पनि। बहिनी पनि नर्वे नै जानु आँट्नु भएको रहेछ। Have a safe journey पनि भन्न चाहन्छु होइन। राम्ररी जानु होला, राम्ररी पुग्नु होला। ल अब यसरी नै माया गरिदिनु होला। अब 6 महिना रात पर्छ, 6 महिना दिन हुन्छ होइन। हामी त अब हामीलाई त अब त्यो कथा सुनाए जस्तो पनि हुन्छ है। अब सासूको छोरीले पनि खानासाना बनाउनु पर्ने होइन, खाना पनि बनाएको छैन, अब खानासाना बनाएर खानु पनि पर्ने होला हामीले पनि।
यहाँ रहेछ।
ल साथीहरू, अब के कस्तो हुन्छ हजुरहरूले पनि मुद्दा मिलाएर लुक्स हानिदिनु होला, यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। गङ्गा के भन्छ हौ?
हजुर म बोल्नै सक्दिनँ, म नबोल्ने।
बिचरा गलेको पनि छ, टाउको पनि दुखिरहेछ, अब चिसो पनि लाग्यो भन्ने कुरा पनि गऱ्यो होइन। जे जस्तो भए पनि साथीहरूले माया गरिदिनु भएको छ, त्यही नै हाम्रो लागि
अब कति हिजो उहाँ देख्नु भएन कति लाग्यो हाम्रो बेइज्जत गरिदिनु। अब त बोल्नु पनि मन लाग्दैन।
साथ सपोर्ट दिनु होला होइन। अब यति भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।